कतार विश्वकप 2022 को विजेता अर्जेन्टिनामाथि कारबाही हुने भएको छ। कतारमा भएको फाइनलका क्रममा भएको व्यवहारका कारण अर्जेन्टिनामाथि कारबाही हुने भएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अनुसार फाइनलका क्रममा गरेको अपमानजनक व्यवहार र फेयर प्ले उल्लङ्घन गरेको आरोपमा अर्जेन्टिनामाथि कारबाही हुनेछ। अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही हुने फिफाले जनाएको छ। विश्वकप फाइनलका क्रममा अर्जेन्टिनाले देखाएको अपमानजनक व्यवहार र फेयर प्लेको नियम उल्लङ्घन गरेको आरोप अर्जेन्टिनामाथि लागेको छ र अब सो आरोपमा अर्जेन्टिनामाथि कारबाही हुनेछ। केही खेलाडी र अधिकारीहरूले दुर्व्यवहार गरेको आरोप लगाइएको छ। देशको प्रशिक्षण टोलीका कुन खेलाडी वा सदस्यहरूमाथि आरोप लगाइएको हो भन्नेबारे भने कुनै पनि जानकारी बाहिर आएको छैन। विश्वकप फाइनलमा फ्रान्सलाई अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा पराजित गरेको थियो। विश्वकप जितेपछि प्रिमियर लिग क्लब एस्टन भिल्लाका गोलरक्षक एमिलियानो मार्टिनेजले निरन्तर फ्रेन्च युवा स्टार केलियन एम्बापेको खिल्ली उडाएका थिए। साथै उनले मार्टिनेजले खेलपछि आफ्नो गोलकिपर अफ the tournament ट्रफीसँग अभद्र व्यवहार समेत गरेका थिए। त्यति मात्र नभई उनले विश्वकप ट्रफी परेडका क्रममा समेत एम्बापेको खिल्ली उडाउन छाडेका थिएनन्। फिफाले अर्जेन्टिनी फुटबल सङ्घले विश्वकपको समयमा मिडिया र मार्केटिङका नियम पनि उल्लङ्घन गरेको पनि लगाएको छ। फिफाले आफ्नो अनुशासन संहिताको 3 सम्भावित उल्लङ्घनहरू भएको पाएको छ। फिफाले अनुच्छेद 11 जसले आपत्तिजनक व्यवहार र निष्पक्ष खेलका सिद्धान्तहरूको उल्लङ्घनलाई समेट्छ, धारा 12 जसले खेलाडी र अधिकारीहरूको दुर्व्यवहारलाई समेट्छ र धारा 44 जसले मार्केटिङ नियम उल्लङ्घन भएको पाएको विभिन्न खेल मिडियाहरूले जनाएका छन्। यस्तै फिफाले अर्जेन्टिना बाहेकका अन्य टोलीलाई पनि कारबाही गरेको छ। सर्बिया, मेक्सिको र इक्वेडर गरी 3 देश फिफाको कारबाहीमा परेका छन्।